ल दाइ, अब यो फिट गर्ने हो नि त, फिट गर्ने टेक्निकल जमाना आयो।
फिट गर्ने यार भाइ, टेक्निकलको जमानामा हामी नेपालीहरू धेरै जान्ने हुन्छौँ,
यो मेमोरी कार्डहरू यता राखौँ होइन, खसला क्यारला
धेरै नेपालीहरू जान्ने अर्काले बनाएर दिएको चिज पनि हामी फिट गर्न सकिन्न यार।
सकिन्न हो।
कस्तो छ
अब यसलाई फिट गरौँला नि दाइ। अब भसी यो खोलबाट निकालियो होइन, कुन कम्पनीको ल्याउनु भएको भनेपछि फोर्चुन, फोर्चुन भन्ने यो इन्डियन कम्पनी हुनुपर्छ।
कम्पनी हेर त, इन्डियन हो।
अब अथवा जुन भए पनि इन्डियनै होला जस्तो छ कि, मेड इन इन्डिया हो, मेड इन इन्डिया।
यो चार्ज गर्न नै मिल्दो यो चार्ज गर्न नै मिल्यो, यो चार्ज नहुँदाखेरि पनि मिल्यो कि।
अब यसको यहाँ सब कुरो हेरिन्छ दाइ। अब तपाईँको फिट गर्दा
अनि मैले लिएर आउँदाखेरि यसको ढकन खोइ भने यसको ढकन त अर्को रहेछ होइन, म त खङ्ग्रङ्गै पऱ्यो, दिक्क पऱ्यो गाडीमा, हो यो रहेछ यसको ढकन।
अब यो निकालौँ होइन, यो निकालौँ, यो निकालौँ, यो पनि निकालौँ, यसलाई फिट गरेर पठाउने हो, पछि ठ्याक्कै खोलेर राख्न मिल्छ। त्यसपछि तपाईँको यो निकालौँ। अब आज हामीले यो कसरी फिट गर्नुपर्छ भन्ने कुरो सबै त्यहाँ चाहिँ भिडियोमा पनि देखाउँदैछौँ कि किसिम भाइ। यो फिता भयो होइन,
अब अर्काले बनाएर दिएको चिज पनि हामी नेपालीले फिट गर्न सक्दैनौँ, तर कुरा फेरि ठुल्ठुलो गर्छौँ हामीले।
फिट गर्न सकिन्न होइन, गर्छौँ। अहिले भोट केमा हालिदियो
भोट त घन्टी हो भाइ, ए सिधै हो।
सिधै होइन
यस्ता चाहिँ सधैँ बाबुबाजेको ऊ भन्दै हिँड्दै गर्ने जमाना गयो।
गयो।
बाबुबाजेले हो भने बाबुबाजेले अरुण परेर नुन बोके, स्याङ्जाबाट तेल बोकेर ल्यायो, अहिलेसम्म किन तेल बोक्दैनन्?
यो भित्र एउटा यो जाली हुन्छ क्या, यो सानो, यो जाली हमेसा चाहिँ यहाँ राख्नुपर्छ है। ए यस्तो जाली हुन्छ, यो जालीमा यहाँ चाहिँ यो एकदम यो चाहिँ मसिनो हुन्छ होइन, यसले फोहोर कति पनि जान दिन्न अनि मोटर बिग्रिन्न। फेरि यो फुत्त फुत्को पनि काम हुन्न, यसलाई चाहिँ सफा पनि गरिराख्नुपर्छ। फेरि सफा भएन भने यो लोड बढी पर्छ, पानी जान्न नि त तल होइन। अनि यो यहाँ ठ्याक्कै यहाँ राख्ने हो, यस्तै राख्ने हो।
यो भनेपछि यसमा आउँछ यो पहेँलोमा।
यहीँभित्र भएको हुन्छ क्या, त्यो पहेँलोबाट मोटरमा गएको हुन्छ, मोटरबाट यता आएको हुन्छ। यहाँभित्र ब्याट्री र मोटर छ क्या तल पिँजा होइन। अब यसलाई फिट गर्नु पऱ्यो। अब फिट गर्दा म हजुरलाई एउटा कुरो बुझाउँछु। अहिले तपाईँले यो छ नि जुन यो सिस्टम अहिले यसमा नहाले पनि हुन्छ, किनभने मोटरले काम गर्छ होइन। यो अहिले छुट्टै राख्ने हो घर, फिट गर्दै हेर्नुहुन्छ म उत्तिखेर गरिदिन्छु है। यहाँ म चाहिँ यहाँ देखाउँछु हजुरलाई। पहिला हामीले फिट गर्दाखेरि यसलाई के गरौँ त भन्दाखेरि पहिला त अब यो मेसिन त्यसो भए चाहिँ चलिसक्यो होइन, यो भोल्युम हो, यो चाहिँ सानो ठुलो बनाउने भोल्युम हो है, यो चार्ज गर्ने ठाउँ हो। फेरि राइस कुकरको कहिल्यै हाल्नुहुन्न यो बाइक, यो झुक्किएर ठ्याक्कै राइस कुकरको थुतुनुसित मिल्छ।
ए राइस कुकर।
ठ्यास्स हालियो भने यो 12 भोल्टेज हो, त्यो त 240 भोल्टेज हो, पड्किन्छ। एसी करेन्ट हो, यो डिसी करेन्ट हो।
यसको पावर कम भयो, उसको पावर बढी भयो।
पावर बढी भयो, यो एडाप्टरबाट जम्मा 12 भोल्टेज आउँछ, यसले 1 एम्पियर कति छ होइन, त्यो ख्याल गर्नुपर्छ। सबभन्दा मेन यहाँ झुक्किएर कसै कसैले राइस कुकर फिटाएर दिन्छन्, त्यो राइस कुकर जोड्नेको त्यो चाहिँ पड्किहाल्यो, त्यो कम्प्युटरको जोड्छ नि, त्यो ब्याट्री गइहाल्यो, एकैचोटि यहाँ चाहिँ 3500 4000 गयो होइन।
फिट भयो भने गऱ्यो नि,
अब हामी फिट गर्दाखेरि तपाईँको चाहिँ नि यो जाली हो, पानी हाल्नभन्दा अगाडि यसो गर्ने, अनि यो बिर्को भयो, यो यसो गर्ने होइन। अनि त्यसपछि यहाँ एउटा प्लास्टिक हालेर बिर्को लगाइदिएपछि यसको काम सिद्धियो क्या एकछिनलाई है। अब तपाईँको पहिला हामीले फिट गरौँ यो डोरो। अब यो डोरो फिट गर्दाखेरि यो यताबाट फिट गरे नि हुन्छ, यताबाट फिट गरे नि हुन्छ है, जताबाट गरे नि हुन्छ।
जताबाट गरे नि भयो।
यसलाई फिट गर्दा यसको एउटा यहाँ टुप्पो हुन्छ क्या, यो फेरि यहाँबाट यसको पानी आउने हो दाइ, हेर्नुहोस् है, यो यता पानी आउँछ। अब यसमा कहिलेकाहीँ चाहिँ सानो प्लास्टिक यहाँ लाउन पर्ने अवस्था हुनसक्छ, सानो टेप के, सानो मसिनो टेप, त्यो चाहिँ नरम खालको हुन्छ नि, त्यो चाहिँ नभएको खण्डमा पनि फेरि यहाँ विषादीहरू हुन्छ, के के हुन्छ नि त।
त्यो धाराको त्यो टेप हाल्दै नि हुन्छ नि।
यसलाई होइन, अब अहिले त्यो पनि हुन्छ, अब अहिले परेन है, नयाँमा एकदम राम्रोसँग लक हुन्छ क्या, यति गरिदिने, धेरै पनि नकस्ने, त्यो भाँचिन्छ। यति ठिक्क ठिक्क भएपछि अब यहाँबाट पानी कति चुन भएन, पानी कति पनि चुन्न कि, यस्तो घाँटी परेको हुन्छ क्या होइन, यस्तो यस्तो घाँटी परेको हुन्छ, यो यता आउन्न क्या, त्यहाँ चाहिँ एउटा किरो हालेर लक गरिदिएको हुन्छ क्या, ती भित्र हालिदिएर त्यसलाई अनि उठाइदिएको हुन्छ कि, त्यो हुन्छ है।
म बुझेँ।
अब त्यसपछि हजुरको आयो यो डन्डीमा होइन, यो डन्डीमा आउँदाखेरि यो यताको डन्डीमा यताको डन्डी भन्ने हुन्छ। अब यसको चाहिँ मेन सकेट भनेको यो हो। अब यसको सकेटको के जान्नु पर्यो, यहाँभित्र पनि एउटा जाली हुन्छ है, यो जाली हुन्छ, त्यहाँबाट आएको बाइचान्स छिरेको यहाँसम्म आएको हुन्छ होइन।
फोहोर।
अनि यसलाई नि बेला बेलामा हेर्नुपर्छ। अनि यसलाई यसरी हाल्ने, अनि त्यो भित्र त्यस्तो हुन्छ। अनि यो यस्तो गर्दाखेरि अहिले यस्तो छ नि, यस्तो 88 मात्रै बल्ल हावा छिर्छ, त्यहाँ अलिक बल चाहिन्छ क्या, त्यो यता बिन्ड नभइकन बल पुग्दैन। यो यहाँ हालियो है, यहाँ यताबाट हाले नि हुन्छ, यसरी हाले नि हुन्छ, जसरी हाले नि हुन्छ, त्यहाँबाट रोकिने यो। अनि त्यसपछि यो लाउनु पऱ्यो यो अनिवार्य है। यो लगाएपछि यो भयो। अब त्यसपछि तपाईँको चाहिँ ए गयो, अहिले छैन, च्याप हुन्छ, नयाँमा एकदम बलियो हुन्छ। फेरि यहाँथिम पनि केही अल्लेर बिग्रेको हुन्छ, यसलाई नि खोलेर कहिले कहिले यस्तै खोलेर बिग्रियो भने मात्र यो यसको स्विच हो। यस्तो गरेपछि यो हानिराख्छ, यो यस्तो गरेपछि यो हानिराख्छ, यो यहाँ चढ्यो नि, यसलाई आफै उचालो होइन। यो यस्तो गरेपछि यो छोडियो, यस्तो यस्तो गरेर हातले छिस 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 पाइने ठाउँमा यो अगाडि लाने, यो हरायो भने धेरै दुःख पाइन्छ, बुझ्नुभयो। सर हाल्ने ठाउँमा त यो यस्तो गर्नु पऱ्यो नि होइन। यो चाहिँ सबभन्दा मेन हुन्छ यो टुप्पो होइन। अब त्यसपछि तपाईँको चाहिँ यसबाट आएकोलाई योतिर जोड्ने, किनभने उता त हाम्रो ह्यान्डल हो, यो आएकोलाई यता जोड्ने होइन है, फेरि यता जोड्ने हो, यता जोड्ने हो। जस्तै यो गोनाघाट चाहिँ एकदम मिल्नुपर्छ है, स्ट्रेट हुनुपर्छ क्या, हो योभन्दा टाइट बनाउनु हुन्न। अनि त्यसपछि अब तपाईँको यो आउँछ, यो आउँदाखेरि अब तपाईँको यो यताको हो है। यसमा चाहिँ हामीले यति त्यो अर्को टेप हुन्छ नि, त्यो लगाए धेरै राम्रो सुरुमा, नत्र वासर पनि हुन्छ यसमा। यहाँ वासर दिए होइन,
वासर होला नि, यो नयाँ हो कि यो? के
त्यहाँ चाहिँ वासर पठाएको हुन्छ होइन त, वासर छ कि यो भित्र? फेरि वासर लाउनु पर्ने हुन्छ है।
वासर छ है।
यसमा हामीले खोलेर यसमा चाहिँ हामीले वासर पनि लाउनु पर्ने हुन्छ। त्यहाँ पिन रहेछ क्या, फेरि यस्तो वासर हुन्छ नि, यो वासरहरू त्यो कुनै कुनै ठाउँ हुन्छ नि यस्तै लिक हुने ठाउँमा, यसमा वासर लागेपछि कहिल्यै पनि यो लिक हुँदैन, बुझ्नुभयो। अथवा कोही ठाउँमा वासर नभए पनि च्यापै बस्छ, कोही ठाउँमा अनिवार्य यो वासर लाउनुपर्छ। त्यो वासर लगाएपछि अब यहाँदेखि त लिक भयो भने त हातमा पर्छ नि त होइन, यहाँदेखि यो कति पनि अब यो लिक हुँदैन है। फेरि यसलाई पनि अझ यहाँथितिर लामो छोटो बनाउन मिल्छ है होइन। अब यसलाई लामो छोटो कसरी भन्दाखेरि यहाँथितिर एउटा लक छ यो यसमा नि, यी लक छ यो होइन, त्यहाँ क्यामेरामा पनि देखियो होला, क्यामेरा त घाम तातेर अफ भएको पनि हुनसक्छ फेरि। यतातिर चाहिँ क्यामेरा छ है, है त्यो राखेँ मैले। मेरो भिडियो पनि बन्दैछ कि साथीहरूले सिक्न पनि त हुन्छ, खिचिराखेको छु मैले। अब के हुन्छ त्यो भन्दाखेरि माइक जोडियो, यो भयो है। अब हजुरले कहिले के गर्नु पऱ्यो, कहिले कहिले लामो बनाउनु पर्छ नि, यो चाहिँ फुत्केर उ गर्ने हेरी यो हरायो भने काम छैन फेरि है, यो हराउनु हुन्न। यो ट्याक्क यहाँ राखियो होइन, यो लक हो, यो चाहिँ आफूलाई कति चाहिन्छ पहिला यसलाई सार्ने, यसलाई सार्ने, अनि यो ठ्याक्क ल्याउने, अनि कति चाहिन्छ अनि त्यसमा लक गर्ने। अब यो लक भयो है,
यसलाई अलिक छोटै गर।
यसले लक भयो क्या मानौँ, यो त म छोटो बनाइदिन्छु। अब यस्तो गरेर फेरि यसलाई यस्तो गरेर सारेर यसलाई चाहिँ छोटो बनाउन पनि मिल्छ है। अहिले यतिभन्दा लामो पर्दैन, मलाई थाहा छ नि त, मलाई पनि अनुभव छ। यहाँभित्र वासर छ है आफैमा, वासर भएपछि यसबाट पानी चुँदैन। यो पनि यहाँ सफल भयो होइन, यहाँ वासर हालियो, अब यो यहाँ भयो। अब तपाईँको चाहिँ नि यो लाउँदाखेरि एकमुखे मात्रै हान्नु पऱ्यो भने यो यसरी सर लाग्थ्यो नि,
एकमुखी भन्नाले एउटा मात्रै जाने।
फेरि हान्ने हुन्छ नि यस्तो। अब मकैको झारसार मारेको थिएँ नि मैले, त्यसरी हान्नु पऱ्यो भने यो सर कति हाल्नुभयो?
भन्दा यसलाई हाल्ने,
अलि यता बस्नु त हजुर, फेरि यहाँ थियौँ साइडमा हो त्यसरी। यसलाई कति हाल्नुभयो मेसिनलाई
यसलाई पऱ्यो 1600-1700, 1700।
जम्मा? यो त 4500 5000 तल पाइन्न
मैले अब यो अन्त्यबाट लिएर आएको कि।
र अनलाइन जस्तोबाट। ए मलाई ल्याइदिनु पऱ्यो एउटा,
ल त मैले उता अन्त्यबाट गरेको।
ए ल मलाई नि मगाउनु है एउटा, यो 4500 पर्छ क्या, बुझ्नुभयो? 4500 5000 पर्छ यसलाई त, राम्रो खालको हो, इन्डियन हो नि त, इन्डियन हो, धेरै राम्रो हो कि यो फर्चुनेट नि। अब तपाईँको यो भयो, अब यो सफल भयो यी। अब तपाईँको टङ्कीमा यहाँ एउटा प्लास्टिक ट्याक्क हालिदिनु नचुनिएरी, अनि यो बिर्को लगाइदिने खोलेर। अहिले यो हाल्न परेन, अब म यो हालेर पनि देखाउँछु होइन।
अब यसरी यो भयो। अब तपाईँको झारसार मार्नु पर्यो होइन, अब तरकारी रुदिलो सुदिलो हान्न पर्यो भने अर्को फेरि यसले हाने नि हुन्छ, यसले हाने नि हुन्छ, यसले हाने नि हुन्छ, जुनले हाने नि हुन्छ के।
खरबरी रुदिलो हान्नु पर्यो भने यो फिट पनि भयो।
तर यसले चाहिँ के हो भने खेतीभित्रको झार मार्ने हुन्छ नि, यसले ढकनले त बाहिर जानु दिएन होइन। यस्तो ठाउँमा यो लाउने हो, स्याटै यो लगाइदिएपछि होइन।
जस्तो तिमीले हामीले खरबरी हानेको थियौँ नि, यो लहर हान्थ्यौँ हामीले, उहाँ तल हानेको थियौँ है।
यसले बढी फाल्छ के, यसले हान्ने हो, यसले धेरैलाई पुग्छ।
ए हो, ए
यसमा 5-6 वटा दुला हुन्छन्, उतिखेर सकिन्छ होइन। यसमा चाहिँ उत्तिखेरै हुन्छ, बुझ्नुभयो। यो हाल्न पर्यो। अनि कहिलेकाहीँ यो भित्र जुन छ नि, यो भित्र एउटा जिउरो हुन्छ, यो जिउरो, यो सबै खेल जति यो जिउराको हो, यो जिउरो हुन्छ। अब यो फुत्को भने आत्तिने होइन। यसमा के सोच्नु पर्यो, पहिला यो जिउरो भयो, यो जिउरो होइन, जताबाट हाले नि हुन्छ है, यो जिउरो जताबाट हाले नि सेट हुन्छ। जिउरो यहाँ ठ्याक्क राख्ने होइन। यसको नि उल्टो सुल्टो बनाएर छ क्या, फेरि यो सुल्टो रहेछ है। जिउरो हाल्यो होइन, यहाँ जिउरो हालिन्छ नि, ए यो जिउरो यता राख्यो। पहिला यो थुतुनो हाल्ने हो, यो फानी पाल्ने, यो थुतुनो यहाँ हाल्ने, रातो हाल्न पऱ्यो।
रातो हाल्नु पर्यो पहिला।
अनि त्यसपछि हाल्न पऱ्यो जिउरो होइन। अनि जिउराले त्यसलाई काट्छ भने यता र यता घुमाउँछ क्या, त्यो दुईतिर छेडो परेको हुन्छ। अनि वासर हाल्ने हो। अनि वासर हालेपछि अनि हाम्रो जुनमा जोड्ने हो। अनि त्यो जोड्नेमा जस्तो यतापट्टि जोडिन्छ, यो त यसकै वासर हो, त्यहाँ अर्को त एक्स्ट्रा हो क्या।
यो वासर पनि होला त्यसमा।
यो वासर हालेपछि तपाईँको यहाँबाट एक थोपो पनि यता आउन्न, बाहिर यहाँबाट मात्रै निस्किन्छ।
भनेपछि यी दुइटा एउटै हुन्।
यी दुइटा एउटै हुन् होइन।
भनेपछि मैले उहाँ तल रुदिला मार्नको लागि यी हाल्न पर्यो
यो पनि यी चाहिँ दुइटाको काम गर्छ एकैचोटि। यसले जब यस्तो तरकारी लामो हुन्छ नि, सर छिटो हान्न पर्छ। अब जस्तो यता र यता हानिन्छ भने सर एकैचोटि हान्नु पऱ्यो भने दुई ठाउँमा फाल्छ, डबल छिटो भयो यो होइन। अब त्यसपछि तपाईँको यो यहाँ अड्काउनको लागि, त्यो अड्काउनको लागि यहाँ राखिन्छ यी यतापट्टि।
फिताको लागि।
यो फितासित होइन, यसको अड्काउनको लागि हो। यस्तो यहाँ राखिन्छ, यस्तो राख्ने हो। अनि यसलाई यसरी लिएर हिँड्दाखेरि क्याट्टा पार्ने हो, ए क्याट्टा पार्ने हो। यो यहाँ छ, यहाँ फिट भयो होइन। यो यति फिट गर्नु हो नि, यता यो फिट गर्नु होइन। अब तपाईँलाई मैले सिकाउन के पऱ्यो भने चार्जर त तपाईँले जानिहाल्नुहुन्छ, चार्ज गर्नु जान्नुहुन्छ होइन। चार्ज गर्ने, यो फुकाल्ने, फेरि त्यहाँ हाल्ने, अनि लगेर त्यो पलक लगेर मल्टिप्लगमा जोड्ने।
यसको यो के रहेछ यो?
यिनीहरू यहाँ माथिको यताउति अल्झाउने हो, त्यहाँ जोडौँला नि, केही छैन। अब तपाईँको यो फिट भयो, अब फिता हालिदिन्छु
यहाँ मान्छेले फिता पनि हाल्न नसकेर हैरान पऱ्यो।
हो। अब फिता जोडिन्छ, पख्नुहोस् है। अब फिता, अब हामी धेरै ढिलो नगरौँ। अब फिता हाल्दा तपाईँको यो तल्लो भाग हो, यो माथिल्लो भाग हो। अब यो जहिले पनि यता हुन पऱ्यो, किनभने यो त भित्र पस्नु पऱ्यो नि यहाँ होइन, यता हुनु पऱ्यो। अब तपाईँले यो फिता यहाँबाट हाल्नुभयो पहिला सुरुमा होइन, अनि यहाँबाट हाल्नुभयो भने यो फिता यहाँ गयो गएन, गयो। अब यसलाई यता ल्याउनुहोस्, यसलाई यता ल्याउनुहोस् है, फेरि यसलाई यता लानुहोस्। त्यो गरेपछि यो फिता यहाँ सक्सेस भयो है। अब आफूलाई लामो छिटो कति चाहिन्छ त्यहाँबाट मिलाउने हो।
त्यो बुझेँ।
यसको पनि फितासित फुत्को हो भने पहिला यो हेर्नुहोस्, यो हेर्दा यो भित्र पर्नु पऱ्यो, भित्र पऱ्यो नि होइन, भित्र यसरी यहाँ लाइन्छ कि यहाँ हुन्छ कि। अहिले म बोकेर देखाउँछु नि। अब यहाँ यसलाई पनि छिरम, एकदम राम्रो रहेछ है फिता। अनि यसलाई यता लाने, अनि फेरि यसलाई यता लाने, अनि यता लगाइसकेपछि फेरि यसलाई यतै लाने। यति भएपछि यो लक भयो क्या। आफूलाई अहिले चाहिएको अनुसार बनाउने होइन। फिताको काम पनि सकियो। अब हामी जाऊँ अलि यो टेक्निकल काममा, यसमा जानु परेन। अब यो खोलौँ होइन। खोलेपछि तपाईँको यो यहाँ हाल्ने होइन, पख्नु है। यो यहाँ हाल्दा यो अलि छिरो, छिरेन नि, छिरेन होइन।
के रहेछ हल्ले हात?
यहाँ वासर हुन्छ कि, वासर हुन्छ। अब पख्नु है, यसको तरिका हुन्छ कि यो यता भयो। पहिला यो पनि फेरि मिलाउनु पऱ्यो, भनेपछि यसलाई यस्तो गर्नु पऱ्यो होइन। पहिला यो हाल्नु पऱ्यो क्या जहिले नि, फेरि पछि मिल्दैन नि त, यही कुरा हो। अनि यसमा यो अनिवार्य वासरी, यसको फेरि यहाँ छुट्न हुन्न, यो वासर अनिवार्य अनिवार्य है, फेरि लिक भइहाल्छ, कामै हुन्न, लिक भएपछि काम गर्दैन। अनि त्यसपछि यो वासर ठिक छ नि, वासर एकदम राम्रो खालको रहेछ। अन्त गेडो छ कि छैन त्यहाँभित्र?
छ हल्ले।
गेडो कहाँ थिन्छ? गेडो ठिक ठाउँमा रहेछ, राम्रै गेडो रहेछ। त्यसले त रोक्ने हो क्या। अब यो यहाँ हाल्ने है, त्यो त्यहाँ बस्यो होइन। यो वासर हो, दबिन्छ अहिले मेसिनले। अब तपाईँको यो नि फिट, अब यो त निकाल्न त सकिहाल्नुहुन्छ होइन। अब यो फिट गर्नु पऱ्यो, यो अङ्कुश र यो हो, यसलाई कसरी फिट गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यो अङ्कुश हो, त्यो अङ्कुश हो भयो भनेपछि कता फिट गर्ने यो पख्ने यसको खोइ रड, एउटा रड त यो भयो होइन, यो पसेन नि त, यो पानीको भयो, यो पानीको भयो, यो रड यहाँ हाल्नु पऱ्यो होइन। छोटो कि लामो फेरि ठोक्किन नि भएन नि त, यो यहाँ छोटो ठोक्किन्छ, यो यहाँ हाल्नु पऱ्यो। अब यसको यहाँ पिन हुन्छ, यो बुझ्नुभयो, त्यो यता जान्छ, यो पिन हुन्छ, यो पिनलाई यस्तो घुमाएर यति गरेपछि अल्झिन्छ, यो हाल्यो नि त होइन। त्यसपछि यो अङ्कुशो हुन्छ होइन, यो अङ्कुशोमा यो बस्ने हो, यस्तो बस्छ।
यसको यहाँ पिन पनि रहेछ फेरि।
यसमा नि पिन हुन्छ, यो यहाँ हुन्छ है। अब यसले हेर्नुहोस् है, यो यहाँ तलमाथिहरू हो नि।
यसको अर्थ के हो?
अब यो लगाइदिएपछि यो लाउनु त पऱ्यो। अब यसले यहाँ अझै लागेन कि, अझै तल जानुपर्छ कि, लाइनुपर्छ। यसको यहाँ पेच लिएन कि, किन लिएन? ल यो पेच लियो एकछिन मानौँ। ए यसरी यहाँ पम्प ठेलो होइन, यहाँ चाहिँ केहीबाट
चार्ज नभए नि यसले यसरी काम गर्छ।
चार्ज सकिँदा लाइन नआउँदा ब्याट्री नआउँदा यो गर्ने होइन। अब यसको काम पनि फाइनल भयो। अब के भयो, अब तपाईँको यो बिर्को लाउनु पर्यो पछि,
नत्र भने दुईवटा भाँडामा घोलेर हालिदिए पनि भयो नि।
केही पनि फरक परेन क्या त्यो त। यहाँ पहिला यो लाइन पऱ्यो कि, यो त्यहाँभित्र थोरै नछु पनि सक्छ क्या, हेर्नु छिर्नु पऱ्यो क्या। लाग्यो होइन, त्यहाँ यति त्यो अड्केर छ क्या, त्यहाँ ठ्याक्क त तल पस्ने ठाउँ हुन्छ। अब यो वासर छ, यहाँबाट चुँदैन होइन। अब तपाईँको चाहिँ नि यो भयो। अब तपाईँले यो अहिलेको टुप्पो थियो नि कुन,
यहाँ छ।
यस्तो बिर्को, यो बिर्को अहिले यहाँ लाउनु पऱ्यो। फेरि यहाँबाट पानी फाल्छ नि त, यहाँ यो जोड्ने हो नि पछि फुत्काएर फेरि यो यहाँ जोड्ने हो, यो टुप्पो त्यहाँ लाउने हो।
ए यो फुत्कार।
त्यहाँ चाहिँ मोटरले काम नगर्दा हातले गर्दा यहाँबाट फाल्ने हो पानी, फेरि त्यहाँबाट फाल्दैन नि है। यो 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 खोल्ने,
यो चार्ज गर्दाखेरि यहाँबाट फालो, त्यसपछि चार्ज सकिएपछि यसलाई निकालेर त्यसमा फिट गर्ने, यसलाई बिर्को लगाइदिने।
बिर्को लगाइदिने, अनि यसरी सर्ट पार्ने। अब अहिले यो एक वर्षसम्म तपाईँले यो चार्ज फुल राख्ने, अनि 20 दिन एक महिनामा फेरि चार्ज गरेर राख्ने, के कामै नगरे नि 2 वर्ष पनि चल्छ। मेरो 2-3 वर्ष चलिसक्यो। तपाईँले यसलाई लो चार्जमा राखिदिनु भयो भने यो 2 महिनामा सकियो। चार्ज फुल गरेर यहाँ फुल चार्ज हुन्छ, फुल चार्ज गरेर यसलाई राख्ने, खाली जान्छ।
यसको यहाँ देखाउँदो रहेछ यो फुल भएको।
यहाँ फुल चार्ज भनेर देखाउँछ, त्यो चार्ज हुँदा नि फुल देखाउँछ क्या यहाँ है। यसरी राख्ने, फुल चार्ज गरेर राखेपछि यो बिग्रिँदैन। अब यहाँ तपाईँको यो भयो। अब हामीले यो यहाँ अब यति पानी ल्याउने, पानी लिएर आउँछ है। हजुर हेरौँ ल। अब यो यसलाई पानी यहाँ हाल्ने ढुक्क भएर है। अब अहिले त हामीले यसको प्रयोग त गरेको छैनौँ होइन। अब यसमा हामीले अलि राम्रोसँग देखाउनको लागि यो खोल्ने, त्यसपछि यो स्याट्ट यहाँ राख्ने, रिमको वासर सासर कहीँ फुत्किन्छ कि हेर्ने। अनि जहिले पनि काम गर्नुभन्दा अगाडि यहाँ लिक हुन्छ कि, यहाँ वासर हालिएन कि, अथवा यहाँ बिग्रो कि, अथवा यहाँ चाहिँ लुज भयो कि होइन, अथवा यहाँ लुज भयो कि, यो बिर्को लाउन बिर्सियो कि, किनकि औषधि बोकिन्छ होइन। यो बिर्कोमा पनि तपाईँको त्यो जाली हुन्छ नि अहिलेको, अन्त राखियो उहाँ उठेछ होइन। अब यो जाली भयो, यसमा पनि कहिले कहिले वासर हुन्छ होइन, तर वासर भएन भने पनि यसमा यो घाट हुन्छ क्या एउटा, त्यसले चपक्क लाइन्छ क्या, ठ्याक्कै पानी एक थोपै चुन्नु त्यस्तो बनाउँछ होइन। अब यसलाई, अब यो ह्यान्डल छ, यसलाई यति यति गरेर अहिले त असिलो हुन्छ नि त यो, हामीलाई अब यो पछि चाहिन्न क्या। अब यिनीहरू फेरि कुच्चिने भाँचिने हुन्छन्, त्यसलाई हात बसेपछि यो एकदम आफ्नो ठाउँमा सुरक्षित जान्छ। अब अहिले यो थोरै होचो सानो हुनसक्छ, यस्तो गरेर अलिकति यता ल्याउने, यता यस्तो ट्याक्क उन्ने, उन्ने ठाउँ हुन्छ क्या होइन। यहाँ त्यति छड्केछ, सुरुमा यो टाइट रहेछ क्या पहिलो दिन भएर, यो टाइट रहेछ क्या पहिलो दिन भएर। ल म मिलाउँछु, ल्याउनु त। यी यहाँ लियो यी लियो नि होइन, यहाँ लियो नि,
यहाँ त लियो, तर यहाँ अटेन के यो
यहाँ अड्छ क्या, यहाँ हे यो यता भित्र पसेको भएर हो क्या, त्यति जसै अड्छ के। राख्नु है, त्यहाँ किन गएन भन्ने कुरो हो, त्यहाँ यति यति लचक्क हुन पऱ्यो क्या।
के त जाला यार प्लास्टिक।
अर्को छ मसित, टेन्सन नलिनु आलम, यो अब त बिहेर नि मिल्छ त्यहाँ, यो एकदम बलियो हुन्छ यो, भयो गयो क्या बल्ल, त्यति नफेसे त गएन क्या। अब यो भयो होइन, अब यसलाई खोल्ने यो खास यो यता यस्तो गरियो नि, यो चाहिँ फ्याट्ट यता गइरहेको छ, खोल्नै पर्दैन।
यो त आफूले भिर्ने गरेको कि फिट गरिराखेर कतिको साइजमा हुन्छ त्यो ठ्याक्कै।
अब यो चाहिँ अब यहाँ बोक्ने बेलामा बोकेसी हाल्न नि मिल्छ क्या, यसरी एउटाले थाम्ने हो, अर्काले यस्तो गरेर यसमा गरेर यस्तो हेरेर फ्याट्ट गयो कि गएन, गयो होइन, गयो नि। अब यो डोरो एकदम ख्याल गर्नु पऱ्यो। अब तपाईँहरूलाई म यहाँ क्यामेरा पनि देखाउँछु पानी होइन, बस्नु है, ल हेर्नुहोस् है। अब यो खोलियो यो भोल्युम, अब त्यहाँबाट पानी हिँड्न सुरु गऱ्यो, आउँदैछ है। सबै फिट गरिसक्यौँ तर पानी फालेनौँ भनेपछि अब तपाईँको कहिलेकाहीँ नयाँ मेसिनहरू अथवा चलाएर राखेको मेसिनहरूको मोटरको भल्भ लक भएको हुन्छ, त्यति बेला कसरी यसलाई अन गर्ने? अब मैले मोटरलाई अन गरिराखेको छु, कहिले कहिले हल्लाइयो भने पनि त्यसको प्रेसरले फ्याट्ट खुल्छ। अब त्यो अन गरेर हल्लाउन ठकठक हान्न पनि सकिन्छ। यस्तो अवस्थामा के खुलेन भने अब यसलाई कसरी के गर्ने भनेर फेरि हामी अगाडि तपाईँहरूलाई पुरै देखाउँदैछौँ। एकैछिन यो मोटरले पानी लियोस् भन्ने उद्देश्यले के गरेको, एकैछिन कि पानीको लोड अलि बढी हाल्ने हो सुरुमा,
हाल न।
त्यति पानी बसी त हुन्छ कि। ठ्याक्क मोटर यहीँ रहेछ, यहाँ छ मोटरको त्यो सुरुको भल्भै खुलेन कि, कि जोडेकै छैन, अन्त त चुम्न पर्ने हो फेरि। हो यो चेक गर्नुपर्छ क्या, यो स्टेप चाहिँ एकचोटि चेक गरेर मजाले फाल्छ पनि यहाँ।
हेलो,
अब फाल्यो छैन क्या, अब यसो गर्नु पऱ्यो यार, अब एउटा आइडिया लाउनु पऱ्यो यार। ल साथीहरू है, एकदम महत्त्वपूर्ण कुरो मैले सिकाउँदैछु, एकदमै महत्त्वपूर्ण कुरो। अघि हाम्रो जुन जाम भएर पानी आएन सुरुको नयाँ टङ्कीमा, र कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि तपाईँको यताबाट पानी दिन पर्दैन होइन, यताको मैले यताको लकले थुनिएको हो कि भनेर हो, यति रसाइहाल्ने थियो।
यसबाट पानी आएन।
तपाईँको यसबाट यहाँ प्रेसर भइसकेपछि त्यसले धकालेर त्यसलाई चाहिँ त्यो भल्भ खुलाउँछ सुरुमा होइन। अब हामीले यो टङ्की प्रयोग गरेर राख्यौँ भने पनि केही दिनमा त जम्न नि सक्छ। त्यो खण्डमा यो पानी जुन छ नि, मैले साथीहरूलाई सिकाउँदैछु, यो पानी जुन आयो यसरी, यो पानीलाई हामीले यसरी लगेर यहाँ एउटा चाहिँ यो वासर ऊ हुन्छ होइन, यस्तो वासर हुन्छ, अघि देखाइसकेको छु यो वासर, यो निकाल्ने अनि यस्तो यो लगेर यसमा प्रेसर क्रिएट गर्ने, यसरी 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 प्रेसर क्रिएट गरेपछि ती अब त्यहाँबाट आयो कि आएन, ती आयो नि, त्यति होइन, ती त्यो आयो नि, यसरी प्रेस भएपछि अब यो खुलो, भल्भ खुलो। त्यसपछि हामीले यहाँबाट भोल्युम अन गरिदिएपछि पानी आयो कि आएन, आयो।
र यसरी हामी सफल भन्छ। अब हामी एकचोटि पानी खर्र फालेर देखाउँछौँ। फेरि यसमा फोहोर पस्न हुन्न है, ती अलिअलि आइसक्यो नि त त्यो फोहोर, त्यो नपस्दै यो हाल्नु पऱ्यो क्या। फेरि यो अनिवार्य है, यो हालिएन भने फेरि मोटर बिग्रिन्छ, त्यो जाली अनिवार्य चाहिन्छ। अब हामी उता जाऊँ। अब साथीहरू हेर्नुहोस् है, अब यो मेसिन फिट भयो। अब यसको यो वासरहरू छ कि छैन, यहाँ लिक हुन्छ कि होइन, यहाँ टाइट भएन कि, यता यो मिलेन कि फेरि भाँचिन्छ कि, अनि यो ह्यान्डललाई यस्तो यस्तो गरेर मिलाउन मिल्छ कि, यहाँबाट थोरै छोड्छ कि यसले टक्क होइन। यो चाहिँ कहिले कहिले यो तल पारिन्छ, कहिले यो माथि नै पारिन्छ, अवस्था हेरेर हुन्छ कस्तोमा काम गर्दैछौँ। अब त्यहाँ मैले हल्का यतापट्टि क्यामेरा देखाइरहेको छु। अब मैले यो अन गरेँ नि, अब यतापट्टि यस्तो गरेपछि यहाँ आयो होइन पानी, सरर मकै खेती, गहुँ खेती, झार खेती फत्तै भयो कि भएन? ल हेर्नुहोस् है, सरर हेर्नुहोस्, च्याप्प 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 भयो नि। अब यहाँ कहीँ लिक भयो पानी भयो छैन, देख्नुभयो? यसरी गर्ने हो, यसरी यो सफल हुन्छ, यसरी फिट गर्ने हो। ल डिलामन कृष्ण त कस्तो लाग्यो?
एकदम राम्रो। अर्काले बनाएर दिएको चिज पनि हामी नेपालीले फिट गर्न नसक्ने, अनि कति ठुल्ठुला कुरा गर्ने फेरि नेपालीहरू जान्ने केही होइन, अर्काले बनाएर दिएको चिज ल्याएर फिट गर्न नसक्ने, ठुल्ठुला कुरा गर्ने कि हाम्रो नेपालीको बानी।
एकदम हेर्नु कति झुक्काइदियो आज। यो अहिले अब काम गऱ्यो नि त होइन?
अहिले काम गर्यो।
ल हाम्रो डिलामन कृष्ण नि खुसी हुनुभयो। र साथीहरू अब तपाईँहरूले नि यसरी फिट गर्नु होला। मैले अन्तिममा तपाईँहरूलाई के भन्न चाहेँ भने मैले यो धेरै प्रयोग गरिसकेँ र कृषकहरूलाई धेरै समस्या परिराखेको हुँदाखेरि हजुरलाई मैले अन्तिममा के भन्न चाहेँ भने चार्ज चाहिँ फुल गरेर राख्नु होला टक्क। यो चार्ज गर्ने पनि कसरी हो भनेर म नि एकचोटि देखाइदिन्छु। दाइ खोल्नु त, पुरा सिल प्याकेर छ, खोल्नु त, यहाँ म दादा देखाउँछु। अनि यसमा झ्याप्प यसरी पानी खसेर यसमा भित्र पर्दैन मेसिनमा, त तलबाट पार्न हुन्न है, तल पानीमा छप्प राख्नु हुन्न नि फेरि के हो प्लेन ढुङ्गोमा जहिले पनि। अनि हेर्नु जहिले पनि यो पाइप जोडिन्छ नि, यी यतै दुरीमा राख्ने, यति यता ग्याप हुन पऱ्यो राख्दा, किनकि फेरि यो भाँचिन्छ। जहिले पनि यता लएर कुनाइ ख्याच लएर हाल्ने होइन है, कुनाइ लएर हाल्नु हुन्न ल्याउने। अब ढिला पनि किसिम दाइ र म भएर यो गरियो। चार्ज गर्दाखेरि अब यिनलाई चाहिँ हामीले अब त्यो लम्बाइ अनुसार खोल्न मिल्यो। जहिले पनि यो राइस कुकरको ल्याएर जोड्नु होला, फेरि यो मिस्टेकै नगरिकन टक्क गर्ने होइन,
नेपालीको बानी जुन फिट हुँदो रहेछ त्यही लगाएर भ्यास हाल्ने।
त्यही लगाएर हाल्ने हुन्छ। अनि यो हालिसकेपछि एउटा बत्ती बल्छ के, यहाँ एउटा छ्याक्क बत्ती बल्छ, चार्ज भएपछि अर्को निलो बल्छ, नत्र चार्ज भएपछि र फुल भएपछि हरियो बल्छ के, त्यो रातो बल्छ फुल भएपछि। यसरी हाल्दाखेरि पनि यो यहाँ लियो कि लिएन भने यसमा निलो बल्छ, यसरी हालेपछि फेरि रातो बल्छ, त्यस्तो अनेक हुन्छ क्या त्यसको।
भनेपछि महिना एकचोटि यसलाई अनिवार्य नचलाए
अनिवार्य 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 महिनाको एकचोटि भनेर 15 दिनको एकचोटि, महिनाको एकचोटि फुल चार्जर राख्नु पऱ्यो।
महिनामा एकचोटि।
चार्जर फुल राख्नुभयो, तर अब एक महिनापछि फेरि गर्नु पऱ्यो, प्रयोगै नगरे नि बल्ल यो कहिल्यै पनि बिग्रिन्न क्या, कुरो बुझ्नुभयो?
भनेपछि यसले दबाई हाल्दाखेरि यसको फुल चार्ज गरेर लिएर गएँ नि मैले झार मार्न, भनेपछि यो यस्तो टङ्की कतिवटासम्म यसले उ गर्छ, चार्ज गर्छ?
यसले अहिले नयाँमा फुल चार्ज गरेर लानुभयो भने 14 ट्याङ्की हान्छ,
एक फेरि फुल चार्ज 14 टङ्की हान्छ। यो कति लिटरको हो यो?
यो 16 देखि 18 लिटरको हुन्छ, यहीँ लेखेको हुन्छ, 15-16 लिटरको हो यो, यो 18 लिटरको रहेछ। यहाँ भोलिसम्म 18, भोलिसम्म 18, हामीले यति हाल्दा 16 हुन्छ कि, पुरै भोलि हाल्दा 18 हो, हामीले 16 लिटरको हिसाबले काम गर्ने हो।
18 भनेपछि यसको वेट सेट सबै 18।
यसले नयाँमा 14-15 ट्याङ्की हान्छ, अर्को हुन्छ 30 ट्याङ्कीसम्म हानिदिन्छ, यसले अहिले 14 हान्छ, यो होइन इन्डियन हो, यसले 14 हान्छ, त्यो हिसाबले काम गर्नु पऱ्यो, 14-15 हानिदिन्छ यसले होइन। तपाईँको चाहिँ ल्याएर फेरि चार्ज गर्नु पऱ्यो, चार्ज चाहिँ राख्नु पऱ्यो होइन, चार्ज फुल गरेर राख्नु पऱ्यो कि, त्यही हो त है। हस्, अब यसलाई ट्याक्क राख्नुभयो। अब यो निकालिदिउँ,
होइन, यो अहिले चाहिएन।
अहिले चाहिन्न, यो यहाँ खिया लाएर जान्छ फेरि।
भनेपछि फेरि मैले एउटा नबुझेको कुरो, यसलाई निकालियो अनि त्यताबाट पानी हाल्दाखेरि यसबाट पानी आउँछ या आउन्न?
यो त यहाँ मुख लाइन्छ नि यो त ल होइन, त्यो त यस्तो के आउँदैन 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 आउँदैन,
होइन होइन होइन, तपाईँले मैले भनेको कुरो त्यो पनि ट्राई गरौँ। होइन, आउँदैन कि आउँदैन, अब आउँदैन भनेर भन, मैले फेरि विश्वास मान्न पऱ्यो। यो निकालौँ अनि यताबाट यो चलाऊँ, यहाँबाट पानी निक्लिन्छ निक्लिन्न?
ढुक्क हुनु क्या आउँदैन, म छु नि।
त्यही त होइन, त्यो त तपाईँले त्यही त तपाईँले जानिराखेको कुरो हो, तर हामी नजानेको मान्छेले त सिक्लाइको दौडनमा त एक एक गरेर सिक्न पऱ्यो।
यसरी खोल्नुहोस्, यी चाहिँ कहिल्यै नहराउनुहोस्, फेरि त्यो काम हुँदैन है। यसरी खोल्नुहोस्। अब यो पनि तपाईँले निकाल्नु पऱ्यो भने यस्तो गरेर यो त तान्नै पर्ने हुन्छ, यो तान्नुहोस्, यता निकाल्नुहोस्, यो लामो यतातिर हाल्नु होला, तल हाल्नु होला, यो ट्याक्क यहाँ हाल्नु होला होइन, यहाँ हाल्नु होला। अनि यसो यसो गरेपछि भइहाल्छ, त्यति हो। अनि यो बिन लगाएर तपाईँको बिँड थियो नि, त्यो माथि लगाएर हालेपछि हातमा दुख्थेन। अब यो तपाईँले लगेर घर राख्नुहोस्, यो छुट्टै। अब यसलाई तपाईँले अहिले सोधेको क्वेसन के हो त भन्दाखेरि फेरि यो प्लास्टिक छ नि, यस्तो अलि यो चाहिँ लिक नहुने खालको यहाँ छेडिएर चाहिँ यो त होइन केही हुन्न। अहिले यो भयो नि, यस्तो भयो। यसको खोजेर बिर्को सर यहाँ छ होइन, यो बिर्को छ नि। अब यो बिर्को कसरी खोल्ने भन्ने हुन्छ समस्या, यसरी खोल्ने। फेरि हाल्दाखेरि पहिला यो बिर्को हाल्न पर्यो है।
बुझेँ।
यहाँ मान्छे यति नै झुक्किन्छन्, फेरि यहाँ पछि लाउन खोज्छन् यो हालेर, यहाँ त छिर्दैन है। यी
त्यही त मैले यो फिट गर्न खोजेँ, फिट गर्न खोज्दाखेरि यो सिधै लिएर हालेँ यसरी होइन, यो यसरी देखाउँछु म, यसरी गरेर यो सिधै फिट गरेर यसरी मैले हालेँ होइन, यसरी जसरी भयो नि मैले हालेँ, मेरो आफ्नो टेक्निकलबाट यसरी हालेँ, हालेँ मिलेन।
हाल्न मिलेन,
अनि यो यसरी निकालेँ, यो के रहेछ, अनि यसको ढकन कहाँ खस्यो त, यो त फेरि यो सिलबन्दीबाट आएको छ, अनि यसको ढकन कहाँ गयो भनेर मैले कहाँबाट ल्याएको त्यसलाई जानकारी गर्नु, त्यो सबै फिट गर्नुहोस् क्या, त्यो त्यही हो।
हो त नि, हो त नि। त्यही हो। यो हाल्नु पऱ्यो है फेरि वासर। यो हाल्दाखेरि यो निकाल्ने, जब लाइन हुन्न केही हुन्न समस्या भयो भने पहिला यसमा यो छिराउने स्वाट्ट होइन, यो छिराउने, अनि बल्ल यो यहाँ छिराउने, अनि यो काम सिद्धियो, यो यहाँ हाल्ने, यो लक गर्ने, अनि यो यहाँ ठ्याक्क यहाँ गएर यो त्यो चाहिँ यहाँ हाल्ने, डन्डी लामो चाहिँ यता हाल्ने, अनि अर्को डन्डी यहाँबाट यता यसरी यो यहाँ हाल्ने, यस्तो गर्ने, यो यहाँ छिराइदिने,
त्यसलाई त्यहाँ छिराएर यो पिनले अड्काउने, यहाँ चाहिँ यो फस्छ भनेर हेऱ्यो पिन हाल्ने।
अनि यहाँ त अर्को ऊ हाल्ने, यो ह्यान्डल हाल्ने, ह्यान्डल हाल्ने, यहाँ पिन हाल्ने, यहाँ पिन हाल्ने, अनि घचक घचक पार्ने, अनि त्यसपछि यहाँ जोड्ने फेरि यो पाइप ल्याएर यहाँ जोड्ने, अनि यहाँ लगेर त्यो टोपी लाउने फेरि। कुरो बुझ्नुभयो? फेरि मोटर नखोल्ने फेरि यो प्रयोग गर्दा, मोटर खोलेपछि त्यहाँ फेरि लोड पर्छ।
मोटर ए ल भनेपछि अब चलाउनु त यसबाट पानी आउँछ आउन्न भन्न खोजेको क्या मैले।
ए यो त आउने होइन, यो त यहाँ पस्ने मात्रै दुल्को हो सर, यो त यहाँ यी त्यस्तो मात्रै गर्ने दुल्को हो त्यो त।
हो ए यो यसरी हल्लाउने मात्रै हो, अनि यसको प्रेसले त्यहाँ माथि घोल्ने भयो।
हो, यसले यहाँ घोलेर त्यो वासरसँग खेलेर त्यो वासरले पानी यसलाई चढाएर यहाँ दिने भयो।
ए
यो भित्रको सिस्टम यतिमै छ। यहाँबाट पानी यसले यो यहाँ केही पनि यसको सिस्टमसँग जोडिन्न। यसको सिस्टम भनेको टङ्कीमा पानी छ, यहीँभित्र वासर छ, त्यो चाहिँ वासरले यसलाई पानी दिन्छ, पानी आएर माथि खिचिन्छ। त्यो त्यहाँबाट यत्रो बल्ब थियो नि, त्यो बल्बले फेरि त्यो पानीलाई माथि जान दिन्न, तल जान दिन्न, अनि यो यता आउँछ,
यो फिट गरेपछि आयो।
अनि यो यहाँ जोडेपछि भइहाल्यो।
यहाँ अहिले पानी छ होइन, ल पानी छ भने त्यो निकालेर यहाँबाट पानी फाल्छ फाल्दैन, यो यसबाट युज गरौँ त।
छ, किन नफाल्ने हो सर? यहाँ पानी छ कि छैन हेरौँ पहिला। छ, पानी छ होइन। अब हेर्नुहोस्, अब तपाईँले के भन्न खोज्नुभयो भने यो यहाँ गर्न खोज्नुभयो होइन, तपाईँको अब त्यहाँदेखि त्यो मिल्न पर्छ है, मिल्यो होइन। अब तपाईँले खोजेको के हो त भन्दाखेरि एकैछिनलाई यो देखाउनुहोस् त भनेपछि फेरि यो यता छ भनेर आत्तिने होइन नि, यो त अब घुमाइदिने हो होइन। अनि यसलाई यस्तो गर्ने हो, यो यता राखे नि हुन्छ, पहिला जता राखे नि हुन्छ क्या, जता नि मिल्छ क्या। अनि यसलाई त्यति उठाउने, पसै पसेन पस्यो होइन। अब तपाईँले भन्न खोजेको फेरि यहाँ यो चाहिँ नराख्ने नि, यो जे हुन्छ क्या, भर्खरै हामी मिलाउन सकिन्न क्या फेरि। यहाँ भयो नि, यति गरियो होइन। अब हजुरले भन्न खोजेको यहाँ पानी फाल्छ कि फाल्दैन भनेको होइन, फाल्यो फाल्यो नि, फाल्यो नि त।
यो हालेर यो हालेर
हे तेरी सर यार, तपाईँले भनेको त सही हो नि यार, मलाई त देखाउनै बिर्सेछु नि। यो हालेर तपाईँले पानी फालेको देख्न पाउन पर्यो, यसले त झन् बढी फाल्छ।
हो।
हातले पेल्ने हो नि, मान्छेले पेल्ने हो नि त, त्यो जामो त्यत्रो मोटरले पेल्ने हो र, यो त झन् कडा फाल्छ क्या नि। ल पेल्नुहोस्, पेल्नुहोस् यहाँ, यो त फाल्छ।
ए हातले पेल्दै फाल्दै हेर्नु पऱ्यो।
पेल्नुहोस्, उहाँ माथि लानुहोस्, अलि माथि लानुहोस्, अलि माथि लानुहोस् त बेन्डलाई।
ए यसरी
हो, ती ती
ए त्यो भिर्ने एउटा हातले यसरी चलाउने अनि त्यो गर्नुपर्ने रहेछ। मैले भन्न खोजेको के थियो भने अब यसलाई यसरी हालेर यो घोलियो होइन, यो घोलिसकेपछि यसरी चाहिँ अब दबाउँदाखेरि पानी आउँछ कि आउन्न भन्न खोजेको।
आइरहेको छ, आइरहेको छ, त्यहाँ चाहिँ हावा छन्देल आइरहेको छ होइन, हावा सकेपछि फेरि पेल्ने हो, पेलिराख्ने, अनि थाहा हुन्छ आफूलाई अनुमान, अब हावा सकियो भनेपछि फेरि पेलिन्छ क्या आफै।
फेरि पेल्नु पऱ्यो। ए त्यसको एक्जाम्पल लिँदाखेरि 0बाट 100सम्म सोध्नु पऱ्यो कि।
ल हेर्नुहोस्, सर पानी देख्नुभयो, आइराखेको छ कि राखेन? अब यो हावा सिद्धिएपछि फेरि यसले फाल्दैन, मोटरको फेरि एकनासको हुन्छ, यो फेरि आफूले मिलाउने हो, यी यसरी मिलाउने है।
बुझेँ बुझेँ।
अब पुरा बुझ्नुभयो?
अब यसको अर्थ बुझेँ।
खोलिदिउँ?
खोलिदिउँ।
ल,
सबै खोल्नु परेन, यो ह्यान्डल मात्रै खोले भयो।
यो र यो त राख्नु पर्यो, हेर्नुहोस् त्यहाँ त्यति लिक रहेछ। फेरि यो खस्दाखेरि यी ठोकिएर फुट्छन् है। फेरि अहिले नयाँमा हल्ले उ हुन्छ लचकदार, पछि चाहिँ घाममा सुकेपछि फुट्छन्। यिनलाई खसाल्ने ठोक्काउने गर्ने हुन्न। अब अहिले यो यहाँ हालिदिउँ कि यतै हालिदिउँ?
कुन?
यो
यो चाहिँ यति यति मात्रै खोलेर यो ठ्याक्क अडिने तरिकाले हालौँ न यसलाई।
त्यो त राख्नु, यहाँ जोड्नु है, यहाँ जोड्नु। यो म निकालिदिउँ?
त्यो निकालिदिउँ।
यो यहाँ ख्याल आउँछ तपाईँले, त्यो चाहिँ छुट्टै राख्नुहोस् है यसलाई। ल, यसलाई पनि तपाईँले छुट्टै राख्ने, पानी सानी फालेर यो ओभानो बनाएर राख्नु है। यसको पानी निकालेर फालेर राख्नुहोस्। यो पानी निकाल्न मिल्छ क्या। अनि यो पानी फालिदिउँ है। अब यसरी यो टङ्कीमा पानी परेर यो बिग्रिन्न, तर यहाँ परे बिग्रिन्छ नि। फेरि हेर्नुहोस्, यहाँ ओभानो छ नि त, यी ल हेर्नु, यहाँ मोटरमा पानी परिछ, यहाँ यत्रो पारेँ मैले, तर तपाईँको यहाँ पानीमा छप्प लगाएर राख्ने होइन है, बिग्रिहाल्छ फेरि, त्यो सेन्सर हुन्छ, बिग्रिन्छ।
पहिला त्यसमा हाल्नु पऱ्यो।
ल हेर्नुहोस्, यो ट्याक्क भयो। अब तपाईँको अहिले लाँदाखेरि कसरी लानुहुन्छ? अब यहीँ हालिदिउँ यो?
त्यो त्यहीँ हालिदिए हुन्छ।
फेरि यो पुरै गएन सर, यसलाई खोल्नै पऱ्यो। अब यो पानी सानी ओभानो बनाएर राख्नु है, फेरि यो खिया भयो भने बिग्रिन्छ, सुकाएर राख्नु है। अरू के के हालिदिउँ यहाँ? पर्दैन, अब त्यति हाल्नुहोस्।
ए, त्यति हालौँ ल।
त्यो त्यति हाल्नुहोस्। फेरि यहाँ फेरि छिरेन क्या, यो नि यति हाल्नु त। यहीँ राख्थ्यौँ कि त, यहाँ अटाएन कि?
त्यति हाल्दै नि हुन्छ।
भयो, भयो, भयो।
जुन।
अब यिनलाई एउटा पनि हराउनु भएन है वासरहरू। फेरि वासर जहाँ थियौँ पानी चुन्छ नि, त्यहाँ वासर फुत्को भन्ने जान्ने।
प्लास्टिक कता गयो?
ल भयो है त किसन दाइ, हस् ल, धन्यवाद।